पहिला म पनि एमाले थिएँ हैन, कांग्रेसमा केही कुरा बाध्यताले गर्दा म कांग्रेसमा जान परेको। मलाई एमालेबाट उठ्दाखेरि हामी जोर्तो बोखरामा गएर अब यहीँ हामी टोल मिलेर जाम भनेर गएर हामी प्रवेश भइयो, टीका लगाइयो। टीका लगाउँदा कमलजी, प्रदीपजी आउनु भएको थियो हैन। हामी प्रवेश गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने, कस्तो आश्वासन दिनुभयो, हामी विजय भइयो भने हजुर और बहिनी दिदी बहिनीलाई छड्के लिएर हामी यहाँ आउँछौँ भनेर भन्नुभयो। हो, यहाँ सबैले सुन्नु भएको पनि होला, यहाँ हुनुहुन्छ होइन। त्यो भन्दाखेरि उहाँहरूले विजय भएर यहाँ कस्तो छ र के छ, को कहाँ छ भन्ने कुरो उहाँहरूको चिनो जानु पनि भएन हामीसँग। हामी हो त्यस्तो झुटो आश्वासन बाबु कदापि नदिनु होला। गर्न सक्ने काम चाहिँ म यो गर्छु भन्नु होला। झुटो आश्वासन हामीले कांग्रेसबाट पनि बेहोरिराखेका छौँ, मालेबाट पनि बेहोरिराखेका छौँ, माओवादीमा गइयो होइन, नगएको कुरा। तर झुटो चाहिँ आश्वासन कहिले पनि नदिनु होला। यो।